हेलो गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। So once again welcome back to my YouTube channel होइन। र आज पनि म भ्लग स्टार्ट गर्दैछु र अहिले चाहिँ म यहाँनिर हाम्रो गाउँको बगान बिचमा आएको छु भ्लग स्टार्ट गर्नु है। यहाँ हेर्नुहोस् यताको नजाराहरू, चारैपट्टि टी गार्डन। अनि अहिले चाहिँ म र प्रयास जाँदैछौँ ओद्लाबाडी होइन। भोलि चाहिँ प्रयासको दिदीको बिहा छ, सो त्यसकै लागि हल्का हेयरकटहरू गराउनु छ हामी र मेरो सुट पनि किन्नु छ र म त्यसैको लागि ओद्लाबाडी जाँदैछु हामी दुई भाइ होइन। सो भिडियोमा हेरिरहनु होला। अब तपाईँहरूसँग म मार्केट पुगिकन फेरि भेट्नेछु। अहिले चाहिँ हामी मार्केट पुगिसकेको छौँ होइन। र अब चाहिँ हामी पहिला फर्स्ट कपाल काट्नु जानेछौँ प्रयास र म। आज चाहिँ हाटको दिन हो गाइस, पुरा भिड छ हो, त्यही भएर हामीले बाइक पनि परै स्ट्यान्डमा राखेर आएको छौँ। यस्तो भिडहरू छ बजार। र हामी अझै मेन मार्केट त पसेकै छैन, अहिले कपाल काट्ने दोकान जाँदैछु, यतै हाइवेबाटै रोडको साइडमा छ हो। र त्यहाँनिर सलुनमा चाहिँ पुरा भिड भएर अहिले फेरि हामी अर्को सलुनमा आएको छु होइन कपाल काट्नु। यहाँदेखिको माथि जानुपर्छ। त्यो चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो साथीले नै कपाल काट्छ हो। र आज यहाँ हुन्छ भनेदेखिको चाहिँ साथीकै उयसमा काट्छु हामी कपाल। ले काट्छ हाम्रो कपाल चाहिँ हो। पहिला नि उसकैबाट काट्थ्यो कपाल, उसले चाहिँ अहिले सलुन चेन्ज गरेको रहेछ। प्रयासले काट्नु आँटेको छ होइन, यसलाई अहिले हेरिराख्नु, अन्त हेयर कट बाद हेर्नु ल। एकचोटि आम्बो प्रयासको हेयर कट भइसकेको छ। र अब चाहिँ मेरो टर्न छ होइन। ल लु हेर हेर, अब चाहिँ मेरो टर्न होइन कपाल काट्न। मेरो बिफोर एन्ड आफ्टर लुक होइन।
तिमी भने अहिले हाम्रो सर रेस्टमा छ, अहिले रेस्ट गर्दैछ। यता उसको चेलाले काट्दैछ अहिले। चेला होइन,
चेला।
चेला, गुरु चेला।
गाइस, मेरो फाइनली हेयर कट पनि भइसकेको छ होइन। कमेन्ट गरेर बताउनु होला पहिला कस्तो देख्दै थियो र अहिले हेयर कटको बादमा कस्तो देख्दैछ। ओ ब्याक साइड पनि देखाउ त।
हाम्रो यो छ भाइको ब्याक साइड। यो हाम्रो ब्रदरको बिमारी छ यहाँ कपाल आउँदैन, त्यसले चाहिँ यस्तो भएको।
ओ त्यो सो गाइस, फाइनली मेरो हेयर कट पनि भइसकेको छ होइन, प्रयासको पनि भयो। र मलाई र प्रयासलाई कस्तो देख्दैछ प्लिज कमेन्ट गरेर बताउनु होला। प्रयासको पनि यहाँनिर हेयर कट मजाले हो। यता हेर्दा यो चाहिँ भोलिको बेहुलीको भाइ हो होइन। र हामीलाई कस्तो देख्दैछ प्लिज कमेन्टमा बताउनु होला। र अब चाहिँ सिधै हामी मेरो सुट किन्नु छ हो। सुट किनिकन चाहिँ सायद हामी घर फर्किन्छु होला। अरू केही काम छैन नि भाइ?
उयोहरू गयो, क्रिसहरू गयो घर छ, तिम्रै कोट हेर्नु छ अब।
अरू केही काम छैन होइन तेरो? के छ? अँ त्यही अब सुट किनिकन चाहिँ हामी के के हुन्छ हेर्दै हेरिरहनु होला यो मेरो डेली भ्लगमा।
ए
सो गाइस, पहिला हामी पेट पूजा गर्छु होइन, र त्यसको बादमा फेरि म तपाईँहरूसँग भ्लगिङमा भेट्नेछु। र हाम्रो पेट पूजा पनि भइसक्यो होइन। र अब चाहिँ हामी सिधै सुट किन्नु जान्छु, त्यहाँदेखिको चाहिँ फटाफट घर जान्छु किनभने एकदम बेसी घाम लागिरहेछ हो। र अहिले चाहिँ हामी यहाँ माथि चढ्दैछु होइन सुट किन्नु लागि। र मुनिको फ्लोरमा चाहिँ तपाईँको कपडाको पिसहरू पाउँछ, माथिल्लो फ्लोरमा चाहिँ लेडिज वुमेनहरूको पाउँछ होइन। र टप फ्लोरमा चाहिँ केटाहरूको सुटहरू राखेको हुन्छ। अहिले हामी त्यहीँ जाँदैछौँ। यसै दाले कोटको कलर अप्सनहरू देखाउनु हुँदैछ होइन मलाई। तपाईँहरू पनि कमेन्टमा भन्नुहोस् होला मैले कुन चाहिँ कलरको कोट किन्दा चाहिँ हुन्थ्यो भनेर। किन्नु त म आफ्नै हिसाबले किन्छु, तर तपाईँहरूको सजेसन पनि भन्नुहोस्, नेक्स्ट टाइम किनेँ भने त्यही कलरको किन्छु। यहाँनिर चाहिँ माथिपट्टि चाहिँ पुरा सुट, केटाहरूको मात्रै सुटहरू पाउँछ, सर्टहरू, प्यान्टहरू होइन। गाइस, मैले चाहिँ यो कोट हेरेको, कमेन्ट गरेर बताउनुहोस् होला कस्तो देख्दैछ यो कोटमा। फोटो खिच्दा त दुई तिनवटा। चाहिँ मैले एउटा यो सुट मन पराइरहेको छु हो यो कलरमा।
हाम्रो चाहिँ अब यहाँ दाजु र मेरो बार्गेनिङ हुँदैछ पुरा उनीहरूसँग। फाइनली मैले सुट पनि किनिसकेको छु हो। यो दाजुसँग बार्गेनिङ गर्दा गर्दा हत्तु भयो, लास्टमा उसकै दाममा लानु पऱ्यो हो।
मलाई एउटा फ्री पाइदियो दाजुले भन्नु।
फाइनली हाम्रो सपिङ भइसक्यो यहाँनिर होइन, सुट किनिसकेँ मैले यहाँनिर। यसले पनि सर्ट किनेको छ एउटा। र अब तपाईँहरूसँग सिधै म डाइरेक्ट घरमा गएर भेट्नेछु, किनभने यस्तो डेन्जर भिड भइरहेछ मार्केटमा, घाम त्यस्तै चर्किरहेको छ हो। र म डाइरेक्ट तपाईँहरूसँग घरमै भेट्नेछु ल। र अहिले चाहिँ म यहाँ फेरि यो प्यान्ट चाहिँ निकै लामो भएर घटाउन आएको छु होइन। र अब यो प्यान्ट घटाइकन चाहिँ सिधै घर जानेछु। र अहिले भर्खर चाहिँ हामी दुईजनै घर आइसक्यो होइन। यसले पनि आफ्नो यहाँ सुटहरू मिलाएर राख्दैछ मेरोमा, किनभने यसको घरमा भोलि बिहा घर हो, पुरा भिड हुन्छ होइन। यो पनि यहीँ रेडी हुने अरे मेरो रुममा, मैले पनि यहाँनिर आफ्नो सुट राखिदिएको छु। र हेर्दै गर्नुहोस् होला भ्लगमा, अब एकछिन फ्रेस सेस भएर निस्किन्छु म। सो गाइज हामी चाहिँ भर्खरै आएको होइन, फेरि पनि अब ओत्लाबाडी नै जानु आँटेको हामी, किनभने यो बिहामा चाहिँ केही सामानहरू चाहिएर ऊ प्रयासको घरमा, त्यही भएर हामी दुई भाइ चाहिँ अब फेरि जानु आँटेको ओत्लाबाडी नै।
म त अघि चलाउनु भोलि कतिखेर चाहिँ आउँछ हौ? छिटो आउन त, त्यहाँ काम कति अझै आउनु पर्दैन नि, आज सन्डे छुट्टी।
सो हेरिरहनु होला भ्लगमा, आजको भ्लग अलिकति लामो हुन्छ होला सायद।
त्यहाँ झगडा सबै बिग्राएर के।
नियलको बहिनी हो होइन, एक नम्बरको नक्कल चाहिँ पढेको अरे, अघिदेखिको सुतिरहेको छ, हामीलाई देखेर चाहिँ भर्खर पढ्नु बस्यो यो मान्छे। यता हेर त हौ, यता हेर। र अब यहाँ नियल साथीको बाइक लिइकन चाहिँ हामी नियल साथीको बाइक लिएर चाहिँ अब म र प्रयास जानु आँटेको ओत्लाबाडी। सो फेरि पनि ओत्लाबाडी जानेछु, हेरिरहनु होला भ्लगमा। र गाइस अब चाहिँ हामी निस्क्यो होइन नियलको बाइक लिइकन। सो अब तपाईँहरूसँग फेरि म डाइरेक्ट ओत्लाबाडीमै भेट्नेछु, किनभने म यो भ्लग धेरै लामो तन्काउनु चाहदिनँ। तपाईँहरू पनि बोर भइसक्यो होला यो भ्लग हेर्दा हेर्दा। फेरि ओत्लाबाडी जाँदैछु अब, र पनि हेरिरहनु होला यो भ्लग। अहिले चाहिँ फेरि हामी यहाँ ओत्लाबाडी आइपुग्यो होइन। अहिले चाहिँ यहाँ हामी स्टिकर सपमा छौँ। स्टिकर सपमा पाउँछ कि भनेर आएको होइन, यहाँ पाएन भने चाहिँ ठिकै छ, हामी घरमै आफै बनाउँछु होइन।
हेलो राजु स्टिकर सप दा कहाँ छ दा?
यहाँ रेडिमेड पायो भने चाहिँ यहीँनिर बनाउँछु होइन। गाइज यहाँनिर चाहिँ हुँदैन रहेछ त्यो हामीले सोचेको जस्तो ब्यानर यहाँ बनिँदैन रहेछ हो। र ब्यानर बन्ने भने ठिकै छ, ब्यानर बनेन भने चाहिँ हामी आफै बनाउँछु घरमै थर्मोकलहरूले लेखिकन। So keep watching. हामीले त्यो कहीँ पनि पाएन त्यो ब्यानर छपाउने जग्गा चाहिँ होइन। र अब चाहिँ हामी घरमा गएर आफै बनाउने। सो त्यसकै लागि यहाँनिर थर्मोकल सोध्नु आएको छु स्टेसनरीमा। अङ्कल थर्मोकल छ? र गाइज अहिले चाहिँ हामीले सामानहरू किनिसक्यो होइन, यहाँनिर थर्मोकल छ र यहाँ प्लास्टिकमा चाहिँ सामानहरू छ हामीलाई चाहिने। सो आजको भ्लग म यहीँ इन्ड गर्दैछु। So thank you so much for watching.